ठिक येशूले भविष्यवाणी गर्नुभएको जस्तै। जय मसीह। आज बिहीबार अक्टोबर 9 तारिक असोज 23 गते। परमेश्वरको ताजा वचन आज तपाईंको लागि। प्रियहरू, जस्तो कि हाम्रो जीवनमा सधैं त्यस्तै हुन्छ, अब त सबै ठिक छ, केही पनि त्यस्तो समस्याहरू छैनन् जस्तो कहिल्यै लाग्दैन। सधैं त केही न केही खटपट चलिरहन्छ नै, होइन र? त्यो केही ससाना असजिलो कुराहरूको मिश्रण पनि हुन सक्छ वा एक दुई ठूला समस्याहरू पनि हुन सक्छ। अनि अहिले तपाईंको जीवन सब ठिक जस्तो देखिए पनि हामी दुवैले जान्दछौँ कि यो सधैं यस्तो रहँदैन। त्यसको पनि कारणहरू छन्। जीवन जटिल छ, संसार अस्तव्यस्त छ, मानिसहरूमा गाह्रो र अप्ठ्याराहरू छन्, मानिसका भावनाहरू परिवर्तनशील छन्। तपाईं अहिले कुन कुरा भोग्दै हुनुहुन्छ जुन तपाईंले भोग्नु नपरेको भए हुन्थ्यो भनेर सोच्नुहुन्छ? तपाईं अहिले कुन कुरा भोग्दै हुनुहुन्छ जुन तपाईंले भोग्नु नपरेको भए हुन्थ्यो भनेर सोच्नुहुन्छ? त्यसलाई मनन गर्दै जाँदा हामी यस विषयमा जसरी उहाँलाई पक्रिनु अघि उहाँले हाम्रो निम्ति आफ्ना पितासँग गर्नुभएको प्रार्थनामा येशूले के भन्नुभयो? यूहन्ना 17:15-18 पदमा यसो लेखिएको छ, म तिनीहरूलाई संसारबाट हटाउनुस् भनेर प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट जोगाउनुस् भनेर प्रार्थना गर्दछु। तिनीहरू संसारका होइनन् जस्तै म पनि संसारको होइन। तपाईंको सत्यद्वारा तिनीहरूलाई सेवाको निम्ति तयार पार्नुहोस्, किनकि तपाईंको वचन सत्य हो। जसरी तपाईंले मलाई संसारमा पठाउनुभयो, मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु। प्रियहरू, के तपाईंले कतिपटक परमेश्वरले जादुमय छडी हल्लाएर तपाईंलाई दुःख कष्टबाट बाहिर निकालुन् भन्ने चाहनुहुन्न? तर यो कहिल्यै यस्तो गर्ने उहाँको योजना थिएन। प्रिय मित्रहरू, उहाँको योजना तपाईंलाई यसै अस्तव्यस्त संसारमा राखेर तपाईंलाई जोगाउने, सुरक्षित राख्ने र तपाईं मार्फत यस ठाउँलाई परिवर्तन गर्ने हो। त्यसैले उत्साहित हुनुहोस्, यो सधैँ उहाँको योजना नै हो। परमेश्वरको ताजा वचन आज केवल तपाईंको निम्ति। परमेश्वरले तपाईंलाई प्रशस्त आशिष दिउन्। जय मसीह।